Ain't no stopping us.
नमस्ते साथीहरू, फेरि पनि उपस्थित भइसक्यो एउटा अर्को नयाँ भिडियो लिएर आज तपाईँहरूको माझ। आजको यस भिडियोमा मैले तपाईँलाई एउटा सानो ट्रिक लिएर आएको छु, जुन ट्रिक तपाईँलाई एकदम आवश्यक पर्न सक्दछ। पेन ड्राइभ मेमोरी कार्डमा भएका डिलिट भएका फाइलहरू कसरी रिपेयर गर्ने भन्ने एउटा सानो ट्रिक छ, त्यो जुन तपाईँलाई एकदमै आवश्यक पर्न सक्दछ। भिडियो सुरु गर्नु भन्दा पहिला एउटा सानो रिक्वेस्ट गर्छु, अहिलेसम्म पनि टिच एनपी युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला भन्दै भिडियो सुरु गर्नुहोस्। नमस्कार साथीहरू, म कमल केसी। आउनुहोस्, भिडियो सुरु गर्दाखेरि तपाईँलाई एउटा मनपर्ने वेब ब्राउजर खोल्नुहोस् अनि गुगलमा जानुहोस्। गुगलमा गएर टाइप गर्नुहोस् EASEU data recovery भनेर आइसक्यो। यसलाई सिम्पली क्लिक गरेर तपाईँले के गर्ने, इन्टर गर्नुहोस्। फर्स्टमा आएको तपाईँको डाटा रिकभरी वेबसाइट, यसलाई क्लिक गर्नुहोस्। अब तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ यो वेबसाइटको। अब तपाईँले सिम्पली यसलाई के गर्नुहोस् भन्दाखेरि यहाँदेखि तपाईँको फ्री डाउनलोड फर विन्डोजमा तपाईँले के गर्नुहोस् त, सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईँको डाउनलोड प्रोसेसिङ स्टार्ट हुन्छ। डाउनलोड गर्नु साथीहरू, मैले अलरेडी डाउनलोड गरिसकेको छु, त मैले यसलाई के गर्छु, डाउनलोड गर्दिनँ होइन। तपाईँले डाउनलोड गर्नुहोस् अनि त्यसपछि यसलाई ब्याक जाउँ। ब्याक गइसकेपछि तपाईँको एउटा यस्तै यो आउँछ होइन, आइकन आउँछ। यसलाई चाहिँ इन्स्टल गर्नु साथीहरू, मैले इन्स्टल गरिसकेको छु होइन, मैले इन्स्टल गर्दैन, अलरेडी मसँग छ। साथीहरू यहाँ यो यही नै हो होइन, तपाईँको रिकभर गर्ने। अनि यसलाई चाहिँ सिम्पली के गर्नुहोस्, डबल क्लिक गर्नुहोस् अनि एस गरिदिनुहोस्। एस गरिसकेपछि तपाईँको खुल्दैछ होइन, एकछिन टाइम लिन्छ, थोरै टाइम। अब तपाईँको हेर्न सक्नुहुन्छ साथीहरू, यो खुलिसकेपछि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ होइन। तपाईँले कुनबाट सीबाट रिकभर गर्न सक्नुहुन्छ, अनि त्यसपछि ईबाट रिकभर गर्न सक्नुहुन्छ होइन, अनि त्यसपछि तपाईँको एफबाट गर्न सक्नुहुन्छ, अथवा तपाईँले मेमोरी अथवा पेन ड्राइभबाट पनि गर्न सक्नुहुन्छ। जस्तै कि मैले चाहिँ पेन ड्राइभ राख्छु। हेर्न सक्नुहुन्छ साथीहरू, डिस्क लोडिङ भइरहेको छ। Loading disk information please wait भनेको छ। देख्न सक्नुहुन्छ साथीहरू, यहाँ मेरो चाहिँ 16 जिबीको पेन ड्राइभ छ होइन। यसलाई सिम्पली के गरेर स्क्यान गरिदिनुहोस्। अब साथीहरू स्क्यान भएपछि हुन्छ साथीहरू होइन। अब यो तपाईँको यो जति पनि फाइलहरू छ नि, यसले चाहिँ पुरै चाहिँ के गरिदिन्छ, स्क्यान गरिदिन्छ। एकछिन टाइम लाग्छ साथीहरू होइन। अनि त्यसपछि जब सकिन्छ तपाईँले यहाँबाट सिम्पली के हुन्छ, रिकभर गर्न सक्नुहुन्छ यहाँनिरबाट लास्टमा आएर होइन। साथीहरू कस्तो लाग्यो आजको भिडियो? तपाईँले यदि राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु नभुल्नुहोला होइन। यदि सब्सक्राइब गर्नु भने मैले यस्तै नयाँ नयाँ टेक्नोलोजी सम्बन्धी भिडियो अपलोड गरेको हुन्छु, जो कि तपाईँले सबैभन्दा पहिला हेर्न पाउनुहुन्छ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।